एउटा बाटा भए
यो अब यति छ नि त अब।
के भन्छ त किन?
यो मासु हाल्ने भाँडो एउटा के छ त घोप्रिया?
खै एउटा हसेल, ल हसेल व्यवस्था गर त, म
सोलाई चाहिँ हुन्छ एउटा।
तल त बस्नु। योभन्दा ठुलो
बोसोलाई।
अब एउटै हिसाबले गिन्दै मेसै जाने कि कसरी जाने भाइहरूले विचार गर्ने।
गणेश छोरा
हजुर।
त्यसलाई पखाल्न पाए हुन्छ।
यसलाई बा यो पानी खान्छ होला, हालिदिउँ है।
अहिले त त्यो आइमेहरू
भाइ भाइ यता नआइज है।
हालिदिन्छु म।
माथिबाट बाटा ल्याउनुहोस् न बाटा।
ए राम्रो काम तपाईँले किन दिने?
दाजुभाइहरूको बिहा भने अब आहा नआउँदै खाने बेला आइपुग्छ न।
पहिला अहिले
गोरु चाहिँ पसल छोड्न पाइनँ भन्न।
हिजो नि आउँदै फेरि बेलुका गएर
पुरानो बोरा चाहियो कि?
उज्यालो हुनु पहिला आइपुग्यो।
उज्यालो हुन अनि पहिले सबैभन्दा पहिले यहाँ त कोही पनि थिएन।
तिमी उठिरहेको यो मासु हाल्ने एउटा बाटा ल्याइदिनु।
उठिरा अरे।
ओहो पानी पो रहेछ नि त यार।
हो उतै साइड राख्नु हो, त्यहाँ साइड राख्नु एकैचोटि ल्याउनु। ल त्यो तिनवटा दिनु त भन्छ।
होइन पखाला मलाई पछि हाल्छ नि त्यसलाई।
अहिले लानुहुन्छ।
अनि यो के भन्छ मासु राखिन्छ कि कसो हो बाबु?
राखिसक्यो।
कता?
यसो यसरी।
हामी त बस्नु पऱ्यो नि बुढा।
अर्को ल्याउनुहोस्।
खुर्पा चाहिँ एउटा
हिजो देवीहरूको सुख भयो नि त।
वर्षको पारे।
ओहो खुर्पा भएन एउटा गणेश भा भान्जा छिटो गर खुर्पा।
खै खुकुरी खै?
खुकुरी यो हितेसँग छ।
टालो छैन? टालो पाउन उतो टालो ल खुर्पा यता।
टालो छ।
ल उद्यार ल्याउँ त।
ल अर्को त्यो भुँडी नि यता।
ल उता फ्याँक्नु ल।
खुकुरी र
खुर्पा यता फ्याँकिदिनु गणेश भाइ। यो खुर्पा खुर्पा।
त फुत्किने सक्ला विचार गरेर हाने भाउ। मासु।
टाउको के फुस्किन्छ?
खुर्पा।
पर्दैन।
ए गणेश।
त्यो भुँडी यता ल्याऊ बाबु।
छोडिएन भन्नु न।
यहाँ हामीलाई बोसो हाल्नु
त्यसले मासु काटिन्छ।
पिस गरेर
त्यसले त मासु काट्ने हुन्न।
हो
उता खुर्पा काट्दै ल्याउनु बिर्सिन्छ। म गाउँ पुगेर आउँदाखेरि मासु सकिन्छ यहाँ। 1 रुपियाँमा पाइँदैन कति।
कति किलो होला र तिमीले एकजना दुईजनाले त्यहाँ त भ्याउँदै भ्याउँदैन भन्छ एकजनाले। एउटा मान्छेले त्यो के भन्छ चाहिँ 60 किलो मासु चाहिँ हामीले काटेर भ्याएको माथि टुक्रिएको मैले मात्रै हो त्यहाँ। होइन, तिमीहरूले सानो सानो बनायो नि त, हड्डी टुक्राएको चाहिँ एउटा भन्दा भाँडो थिएन त्यहाँ।
अनि के गर्ने, तरकारी काटेर।
म त 13 गतेदेखि गएको थिएँ, एक दिन बसेँ त्यही सिडिएलको दिनमा मान्छे।
त्यो हाम्रो परिवार फेरि उहाँलाई टुक्क भनिदिएपछि आइहाल्ने ठुलो मान्छे नहुने।
त्यही त गाला रगत दलेर मात्रै काम हुँदैन।
मामाको परिवेश हेर्दा।
फट्याइ गर्न
सबै छ भने
मलाई रगत लाखा, मलाई थाहा छैन मेरो शरीरमा कहाँ रगत लाखा। त्यो लाटाले हिजो बटारे खाएको थियो, दुनियाँको बेइज्जती गरिदिने। फट्याइने एउटा सीमा हुन्छ नि, त्यो नबिचारा त्यसले खाओस् कहिले।
होइन त्यो अर्थ नौलो मान्छे डरले उठिन्छ नि एउटा।
उसको एक हिसाबले बिचरा ऊ त भयो नि, खाँदैन।
वास्तवमा खाँदै खाँदैन।
अनि समाजको अगाडि उसको पाहुनाहरूको अगाडि हामीलाई पो थाहा त खाँदैन भने पाहुना अगाडि त ऊ त अपाँडे दाइ, अपाँडे दाइ, ओ पाँडे दाइ, घरमा बस्नु पाले छैन।
के गीत के भन्ने अरे?
अँ तिमी पार्टी पनि जाने हो? परे छैन अहिले। एक औँल दाउरो ल्याऊ भन्दा नटेरले अहिले भनिदिने। ल्याएको थियौ।
बाजे उतै थाला ल्याउनु मलाई।
हो पार्टी पनि जाने अरे।
भरे जाने हो म त।
चुरोट खाएर त भातमा आएछ, कोही आउँदैछन्।
हजुर
मेरो पनि फोटोमा आउने भयो, बिहा थियो बोल्दाखेरि भातमा आउन आएको। त्यो मान्छे यत्रो हटायो नि भात।
पाँच झार गुखा र साल झारिदिनु भयो दिनु पर्यो।
के थाला ल्याउनु बाजे मलाई?
साल झार्दै मान्छे।
कसको हो पार्टी आज? त्यो थाल ल्याउनु सानो मलाई, सानो त्यो थाल ल्याउनु।
पानी नभएको बेलामा के गर्नु, पानी नभएर हात तात्यो। पानी बल्ल बल्ल पानी।
बाजे मलाई
अलिकति दाउरा चाहिएको जाऊ त लिएर आऊ।
कहाँ दाउरा दिन्छ, हामी मकै छर्नु जानु पर्दैन।
अझ दाउरा चाहिँ नल्याउने।
पानी
यहाँ दाउरा चाहिएको जाऊ त।
दाउरा चाहियो।
अनि तल
बढी घामले बढ्यो। अब चढ्न त आएको मान्छेलाई दिनु भयो।
कहाँ यहाँ अहिले यो पकाएर
बाजे उतो थाला ल्याउनु मलाई। म मकै छर्न जान्छु।
म छर्न जाउँ न अहिले।
मकै छर्न खुब छर्छस् मकै।
उता पानी उठाइदियो त सबै भाग्यो अहिले।
घरमा भए भयो, बाहिर लगेर छर्नेला।
अचार यहाँ राख्नु भएन।
तपाईँको त गोरु लान्छु भने।
नक्कली मोरी पागल बनायो यो दिल चोरी।
यस्तै भनी जिस्काउँछन् मलाई यसरी, सोह्र पुगेछु म कसरी, म त लाजले मसकै मसकै। मेरो बारुली, मेरो बारुली, मेरो बारुली कम्मर लचकै, मेरो बारुली कम्मर लचकै, मेरो बारुली कम्मर लचकै, मेरो बारुली कम्मर लचकै।
बारुली कम्मर लचकै, मेरो बारुली कम्मर लचकै, मेरो बारुली कम्मर लचकै, मेरो बारुली कम्मर। सबैजना हेर्छन् किन मेरो ओठको लाली, कतिले त आँखा मार्छन् कुरा गर्छन् जाली। सबैजना हेर्छन् किन मेरो ओठको लाली, कतिले त आँखा मार्छन् कुरा गर्छन् जाली। बहकिन्छ किन यो मन, महकिन्छ जोबन, यो दिलको धडकन पनि बढ्छ किन झन् झन्, म त लाजले मसकै मसकै। मेरो बारुली, मेरो बारुली, मेरो बारुली कम्मर लचकै, मेरो बारुली कम्मर लचकै, मेरो बारुली कम्मर लचकै, मेरो बारुली कम्मर लचकै।
एउटा अम्खारो यता दिउँ न।
मलाई
मलाई दिशा लागिरहेको
बाँच्नु पऱ्यो त हो नि।
अहिले त गर्दामा पनि नआयो खसीहरू, गर्दामा पनि नआयो खसीहरू। मैले सुनेको थिएँ। अहिले कोदो नबटुल्ने हो।
है नमस्ते, बस्नु बस्नु।
होइन, बस्नु।
म भित्र जान्छु, ठाउँ छ नि भित्र।
कसले हो मलाई हिजै भनेको छ है, मैले
नचल्नु बाबु, मारिसक्यो त पछाडि आयो बाबु।
बाबु
ए बाबु यता यता।
मान्छेहरू बसे
मलाई पनि कर लाग्यो उही लाइनमा छु।
ज्वाइँ आयो, ज्वाइँलाई बोलाउनु पर्छ।
त्यही लाइनमा आएको कर लाग्यो त्यही होइन।
लाइनमा बसौँ अब।
हजुर यता बसौँ।
बाबु।
आउँदा आउँदै पानी पर्यो झन्डै शरीर भिज्यो, रोदी घरै अँधेरो भयो किन आइनौ हिजो। ए झम झम दर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा मैया आउने थिइन रोदीकी मैयालाई देखेर, रोदीमा मैया आउने थिइन रोदीकी मैयालाई देखेर, स्वर पनि कोइलीकै जस्तो लैजाउँ कि दिलमा नाम लेखेर, स्वर पनि कोइलीकै जस्तो लैजाउँ कि दिलमा नाम लेखेर।
तिमी पक्कै आउँछौ भन्ने खबर पनि पाइन, अलि अलि सोच्छु थिन त्यही भएर आइन। ए झम झम दर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा आइपुग्यो ठिल्के सबभन्दा मै राम्री देखेर, रोदीमा आइपुग्यो ठिल्के सबभन्दा मै राम्री देखेर, भन्देऊ न मै जाम कि नजाम लान्छ रे दिलमा नाम लेखेर, भन्देऊ न मै जाम कि नजाम लान्छ रे दिलमा नाम लेखेर।
तिमीले गर्दा के भो के भो बिग्रो मेरो बानी, साँझ परेपछि घरै बस्न मन लाग्दैन सानी। ए झम झम दर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा मैया आउने थिइन रोदीकी मैयालाई देखेर, रोदीमा मैया आउने थिइन रोदीकी मैयालाई देखेर, स्वर छाती जल्छ, अरू होइन तिमी छौ र यो रोदी घर चल्छ। ए झम झम दर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा मैया उनी थिइन रोदीकी मैयालाई देखेर, रोदीमा मैया उनी थिइन रोदीकी मैयालाई देखेर, स्वर पनि कोइलीकै जस्तो लैजाउँ कि दिलमा नाम लेखेर, स्वर पनि कोइलीकै जस्तो लैजाउँ कि दिलमा नाम लेखेर।
मान्छे पनि साह्रै राम्रो मिठो गर्छ कुरा, छकी झिल्के मुखमा राम राम बगलीमा छुरा। ए झम झम दर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा आइपुग्यो झिल्के सबभन्दा मै राम्री देखेर, रोदीमा आइपुग्यो झिल्के सबभन्दा मै राम्री देखेर, भनिदेऊ न मै जाम कि नजाम लान्छ रे दिलमा नाम लेखेर, भनिदेऊ न मै जाम कि नजाम लान्छ रे दिलमा नाम लेखेर।
रातैभरि गए हुन्थ्यो जस्तो लाग्छ मलाई, बेलैमा घर जान पर्छ मनै नलाई नलाई। ए झम झम दर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा मैया उनी थिइन रोदीकी मैयालाई देखेर, रोदीमा मैया उनी थिइन रोदीकी मैयालाई देखेर, स्वर पनि कोइलीकै जस्तो लैजाउँ कि दिलमा नाम लेखेर, स्वर पनि कोइलीकै जस्तो लैजाउँ कि दिलमा नाम लेखेर।
मनी हिँड्न थालेकी छु तिम्रै माया बोकी, दिनरात सँगै बस्न पाउने बाटो खोज्ने हो कि। ए झम झम दर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा आइपुग्यो झिल्के सबभन्दा मै राम्री देखेर, रोदीमा आइपुग्यो झिल्के सबभन्दा मै राम्री देखेर, भनिदेऊ न मै जाम कि नजाम लान्छ रे दिलमा नाम लेखेर, भनिदेऊ न मै जाम कि नजाम लान्छ रे दिलमा नाम लेखेर।
भात नि भात खाएपछि।
चांदी जैसा रंग है तेरा, सोने जैसे बाल, एक तू ही धनवान है गोरी, बाकी सब कंगाल। चांदी जैसा रंग है तेरा, सोने जैसे बाल, एक तू ही धनवान है गोरी, बाकी सब कंगाल। एक तू ही धनवान है गोरी, बाकी सब कंगाल। जिस रास्ते से तू गुजरे वो फूलों से भर जाए, रास्ते से तू गुजरे वो फूलों से भर जाए, तेरे पैर की कोमल आहट सोते भाग जगाए। जो पत्थर छू ले गोरी तू वो हीरा बन जाए, तू जिसको मिल जाए वो, तू जिसको मिल जाए वो हो जाए माला माल। एक तू ही धनवान है गोरी, बाकी सब कंगाल। चांदी जैसा रंग है तेरा, सोने जैसे बाल, एक तू ही धनवान है गोरी, बाकी सब कंगाल। धनक घटा कलियां और तारे सब हैं तेरे रूप, धनक घटा कलियां और तारे सब हैं तेरा रूप। गजलें हो या गीत हो मेरे सब में तेरा रूप, यूं ही चमकती रहे हमेशा तेरे हुस्न की धूप। तुझे नजर ना लगे किसी की, तुझे नजर ना लगे किसी की, जिए हजारों साल। एक तू ही धनवान है गोरी, बाकी सब कंगाल। चांदी जैसा रंग है तेरा, सोने जैसे बाल, एक तू ही धनवान है गोरी, बाकी सब कंगाल। चांदी जैसा रंग है तेरा, सोने जैसे बाल, एक तू ही धनवान है गोरी, बाकी सब कंगाल। एक तू ही धनवान है गोरी, बाकी सब कंगाल। एक तू ही धनवान है गोरी, बाकी सब कंगाल।